बाइबलले भन्दछ, परमेश्वरको इच्छा बिना एउटा पात पनि हल्लिन सक्दैन। नमस्ते, यहाँहरूलाई स्वागत गर्दछु म तिलक ज्योति श्रेष्ठको तर्फबाट। आज पनि यहाँहरूको बीचमा एउटा नयाँ एपिसोडको साथ म उपस्थित भएको छु। यहाँ सबै आरामै हुनुहुन्छ? म आशा गर्छु यहाँ सबै आरामै हुनुहुन्छ। म यो पनि आशा गर्छु मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भनेर। आज म यहाँहरूको बीचमा मिश्र देशबाट इस्राएलीहरूलाई छुटाएर ल्याउनुभन्दा अगाडि मिश्र देशमा परमप्रभु परमेश्वरले गर्नुभएका अचम्मको कामहरूको विषयमा यहाँहरूलाई बताउन गइरहेको छु। यहाँहरूले यो कुरा नजानेर मैले बताउन खोजेको त होइन, तर यो भिडियो हेर्दै गर्दाखेरि कति मेरा मित्र हुनुहुन्छ जसले बाइबल पढ्नु भएको छैन। त्यही बाइबलको घटनालाई आज म यहाँहरूको बीचमा बताउन लागिरहेको छु। 430 वर्षसम्म इस्राएली जाति चाहिँ मिश्र देशमा दासत्वको बन्धनमा परेको थियो। अनि त्यही दासत्वको बन्धनबाट छुटाएर ल्याउनको निम्ति परमेश्वरले मिश्रमा गर्नुभएका अचम्मको कामहरू यहाँहरूलाई बताउन लागिरहेको छु। जसै इस्राएलीहरू मिश्र देशमा संख्यामा बढ्दै गए र मिश्रका राजा फारोले कठोर भन्दा कठोर कामहरू इस्राएलीहरूलाई लगाएर दास बनाए। अनि इस्राएलीहरूको जीवन चाहिँ एकदम अमिलो भयो, तितो भयो। जिउन र मर्नुको अर्थ कुनै थिएन, किनभने कठोर सजाय, कठोर कामहरू लगाइरहेको थियो मिश्रका राजा फारोले। तिनीहरूले सास फेर्न सकेन। अनि तिनीहरूले परमेश्वरलाई पुकारा गरे र परमेश्वरले तिनीहरूको पुकारालाई सुन्नुभयो र अनि मोशा र हारूनलाई छुटाउनको निम्ति अगुवाको रूपमा परमेश्वरले चुन्नुभयो। अनि मोशाले फारो कहाँ गएर इस्राएलीहरूको पक्षमा बिन्ती गरेर भने, हे राजा, हे महाराजा, हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई मेरो आराधना गर्नको निम्ति उजाड स्थानमा जान देऊ। अनि फारोले जवाफ दिए, को हो, कुन परमेश्वर, कसको परमेश्वर, कहाँ हुनुहुन्छ उहाँ? म उहाँलाई चिन्दिनँ। तिमीहरू इस्राएलीहरूलाई छुटाएर लानको निम्ति आउने तिमीहरू को हो? के तिमीहरू इस्राएलीहरूको काममा बाधा दिन्छौ? बरु तिमीहरू पनि चुपचाप लागेर काम गर भनेर फारोले हकारेर पठाए। अनि फेरि परमेश्वरले फारो कहाँ मोशा र हारूनलाई पठाउनुभयो। फेरि मोशा र हारूनले गएर परमेश्वरसँग, फारोसँग अन्तर्विन्ती गरे। अरे फारोले मोशा र हारूनसँग चिन्ह मागे। अनि मोशा र हारूनले आफ्नो हातमा भएको लौरो फालिदिँदाखेरि चाहिँ त्यो सर्प भयो। अनि फारोले पनि आफ्नो मन्त्रतन्त्र गर्ने, जादु टुनामुना गर्ने व्यक्तिहरूलाई बोलाएर तिनीहरूको लौरो पनि फाल्दाखेरि तिनीहरूको लौरो पनि सर्प भयो। अनि एउटा अचम्मको कुरो के छ भन्दाखेरि सबै मन्त्रतन्त्र गर्ने, जादु टुनामुना गर्नेहरूको सर्पलाई चाहिँ मोशा र हारूनको सर्पले खाइदियो। अनि झन मोशाको हृदय कठोर भयो र इस्राएलीहरूलाई मिश्र देशबाट कनान देश, इस्राएल देशमा जान रोकिदियो। अनि फेरि परमेश्वर मोशा कहाँ बोल्नुभयो, भोलि बिहानै नील नदीमा गएर तिमीले फारोलाई भेट, अनि म जे भन्छु त्यही कुरा फारोलाई भन। अनि भोलिपल्ट बिहानै फारो नील नदीमा गइरहेका बेला फारोको अगाडि मोशा खडा भएर मोशाले भने, हे राजा फारो, तपाईले हिब्रूहरूको परमेश्वरले भन्नुभएको कुरा नसुनेर इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्न जान नदिनु भएको कारण हेर अब मेरा परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। हेर अब यो लौरो नील नदीमा फालिदिनेछु र नील नदीका पानी चाहिँ सबै रगत हुनेछ, रगतमा परिवर्तन हुनेछ। अनि जसै मोशा र हारूनले आफ्नो लौरो नील नदीमा फाले, नील नदीमा हिर्काए, अनि नील नदीका पानी चाहिँ सबै रगत भए। अनि खोला, कुलो, पोखरी सबै ठाउँमा तिनीहरूले त्यो पानीलाई हिर्काए, सबै ठाउँ रगत भयो, रगतमा परिवर्तन भयो। अनि फारोले पनि आफ्नो टुना मुना गर्ने जादुगरहरूलाई बोलाएर त्यसै गर्न लागे। झन फारोको हृदय कठोर भयो। नील नदीका पानी रगतमा परिवर्तन भएको कारण त्यहाँ पानीमा भएका सबै जलचर प्राणीहरू सबै मरे अनि नदी दुङदुङ गनाउन थाले र त्यहाँको पानी कसैले पनि पिउन सकेन। र अनि नील नदीका वरिपरि ठाउँहरूमा, विभिन्न ठाउँहरूमा मिश्रका मानिसहरूले पानीको निम्ति इनारहरू, कुवाहरू खन्न थाले। यो विपत्ति चाहिँ मिश्र देशमा 7 दिनसम्म रहिरह्यो। तर फारोले त्यो कुरामाथि वास्तै गरेन। फेरि अनि परमप्रभु परमेश्वरले मोशालाई पठाउनुभयो फारो कहाँ, हे राजा, तपाईले अझै पनि परमेश्वरको कुरा नसुनेर इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्नको निम्ति तपाईले जान दिनुभएको छैन। हेर अब भोलिको दिन परमप्रभु परमेश्वरले चाहिँ मिश्रभरि भ्याकुताहरू पठाउनुहुनेछ र ती भ्याकुताहरू चाहिँ तपाईको घर घरमा आउनेछ। हरेक मिश्रीहरूको घर घरमा, चुला चुलामा, सबै ठाउँमा आउनेछ भनेर मोशा निस्किए। जसै परमेश्वरले मिश्रमा भ्याकुताहरू पठाउनुभयो अनि भ्याकुताको हुल हुल आफ्नो घर घरमा, मिश्रीहरूको घर घरमा, विभिन्न ठाउँहरूमा भ्याकुतै भ्याकुताले तिनीहरूलाई सताए। अनि फारोले मोशालाई बोलाउन पठाए र मोशालाई बोलाएर भने, अब म तिमीहरूलाई परमेश्वरको आराधना गर्न जान दिनेछु, यो भ्याकुताहरू तिमीले हटाइदियो। अनि मोशाले भने, हुन्छ, म अब बाहिर गएर परमेश्वरसँग बिन्ती गर्नेछु र यो भ्याकुताहरू हट्नेछ। जसै मोशा बाहिर गएर परमेश्वरसँग बिन्ती गरे, पुकारा गरे, अनि त्यो भ्याकुताहरू सबै मरे। अनि दुङ दुङ गनाए, मिश्रभरि त्यो गनाए र सबै भ्याकुताहरू जम्मा गरेर फालिदिए। परमेश्वरले यस्तो अचम्मको कामहरू गर्नुभयो, तर पनि मोशाको हृदय झन कठोर हुँदै गयो। फारोको हृदय कठोर हुँदै गयो र मोशाको कुरो फारोले सुन्न छाडे। फेरि अनि परमेश्वरले मोशालाई भन्नुभयो, तिमीले यो धुलोमा गएर तिम्रो लौरो पसार र अनि यो धुलो चाहिँ सबै भुसुना हुनेछ। सारा मिश्रभरि यो धुलोले चाहिँ भुसुनै भुसुना ल्याउनेछ। जसै मोशा धुलो लिएर फारोको अगाडि उसले फालिदिए र मिश्रभरि भुसुनै भुसुना आए।
पशु पन्छीमा, मानिसहरूमा, सबै ठाउँमा भुसुनै भुसुना आयो। अनि फारोले फेरि पनि मोसालाई भन्छ, यो भुसुना यहाँबाट हटाऊ र म तिमीहरूलाई जान दिनेछु। अनि मोसाले फेरि परमेश्वरसँग बिन्ती गरे अनि त्यो भुसुनाहरू पशुहरूमा मात्रै रह्यो, सबै हटेर गयो। तर पनि मोसाको कुरा फारोले सुन्न इन्कार गरे। मोसाको कुरा फारोले सुन्न इन्कार गरे र फारोको हृदय झन्झन कठोर भयो। अनि इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्न उजाड स्थानमा जान दिएन। फेरि मोसा फारो कहाँ गएर अन्तर्विन्ती गरे, हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, मेरा प्रजालाई मेरो आराधना गर्न उजाड स्थानमा जान दिनुहोस्। अनि यदि तपाईँले जान दिएन भने भोलि हुलका हुल झिँगाहरू चाहिँ यो मिश्रभरि आउनेछ। अनि मोसा यति भनेर फारो कहाँबाट निस्केर गए र भोलिपल्ट फेरि परमेश्वरले हुलका हुल झिँगाहरू मिश्रभरि पठाउनुभयो। यतिसम्म कि मिश्रका मानिसहरूलाई धेरै गाह्रो भयो झिँगाको कारण। अनि फेरि फारोले मैले गल्ती गरेछु, तिमीहरूलाई आराधना, परमेश्वरको आराधना गर्न जान नदिएर आऊ फेरि यो भुसुनाहरूलाई, यो सरी झिँगाहरूलाई तिमीले परमेश्वरसँग बिन्ती गरेर हटाइदियो, म तिमीहरूलाई परमेश्वरको आराधना गर्न जान दिनेछु। अनि मोसालाई बोलाएर फारोले जसै ती कुरा भने अनि मोसाले चाहिँ गएर परमेश्वरसँग अन्तर्विन्ती गरे र भुसुनाहरू झिँगाहरू सबै निस्केर गए। जसै यो झिँगाको विपत्ति परमेश्वरले हटाउनु भयो अनि फारोले भन्नुभयो, तिमीहरू मात्रै, तिमीहरूको छोराछोरीहरू, तिमीहरूको बालबच्चाहरू तिमीहरूले छोड र तिमीहरू मात्रै गएर परमेश्वरको आराधना गर, होइन भने म जान दिँदैन। फारोको हृदय झन कठोर भयो। अनि त्यसपछि मोसाले परमेश्वरसँग बिन्ती गरे र परमेश्वरले फेरि मोसालाई भन्नुभयो, तैँले चाहिँ आगोको भट्टीमा गएर खरानी लिएर आऊ अनि मोसाको फारोकै सामुने तिमीले चाहिँ त्यो खरानीलाई माथि फालिदेऊ। अनि सारा मिश्रभरि मानिसमाथि पशुहरूमाथि चाहिँ यो खटिराको विपत्ति आउनेछ। जसै मोसाले खरानी ल्याएर फारोको सामु फालिदिए अनि सारा मिश्रभरि सबै मानिसहरूमा खटिरै खटिरा आयो, पशुहरूमा खटिरा आयो। जादु मन्त्र चुनामुना गर्ने मानिसहरू परमेश्वरको सामु टिक्न सकेन। यो चाहिँ परमेश्वरकै हात रहेछ, हामीले यसको विरुद्धमा केही पनि गर्न सकेन भनेर तिनीहरू भागे। फेरि मोसालाई फारोले बोलाउनु भयो र अनि फारो गएर फारोले भने, हे मोसा, अब चाहिँ म तिमीहरूलाई जान दिनेछु, यो खटिराको विपत्ति तिमीले हामीबाट हटाइदेऊ। अनि मोसाले भने, कहिले हटाइदिउँ? भोलि बिहानै। अनि मोसा गएर परमेश्वरसँग अन्तर्विन्ती गरे र अनि सबै खटिराहरू चाहिँ हटेर गयो। तर पनि फारोले चाहिँ इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्न जान दिएन। कतिसम्म फारोको हृदय कठोर भयो। फेरि परमेश्वरले भन्नुभयो, हे फारो, अझ पनि मेरो कुरा सुनेर तैँले हृदय कठोर बनाउँछ भने हेर, अब भोलिको दिनमा चाहिँ तिमीहरूको पशुहरू सबै मर्नेछ। म यस्तो विपत्ति पठाउनेछु, इस्राएलीहरू र तिमीहरूको बीचमा भेद राख्नेछु। जसै परमेश्वरले सबै मिश्रका प्राणीहरू पशुहरूलाई चाहिँ नष्ट गरिदिनुभयो। फारोले इस्राएलीहरूको बीचमा गेसोन भन्ने सहरमा चाहिँ हेर्न पठाउँदाखेरि इस्राएलीहरूको पशुहरूलाई चाहिँ केही पनि भएको थिएन। अनि फारोको हृदय झन कठोर भयो। अनि परमेश्वरले फेरि मोसालाई पठाउनुभयो, हेर तिमीले मेरो प्रजालाई मेरो आराधना गर्न जान नदिएको कारण अब मिश्रभरि असिना बर्सिनेछ, मिश्रभरि असिनाको झरी बर्सिनेछ र अनि तिमीले थाहा पाउनेछौ म नै परमप्रभु परमेश्वर हो भनेर। यो कुरा चाहिँ भोलि हुनेछ। जसै परमेश्वरले मिश्रमा भएका जसले परमेश्वरको डर मान्थे तिनीहरूले आफ्नो गोठालोहरूलाई, आफ्नो पशुहरूलाई चाहिँ घरमा ल्याएर हुले। तर जसले परमेश्वरका आज्ञालाई उल्लङ्घन गर्थे, विश्वास गर्दैनथे, तिनीहरूले त्यत्तिकै आफ्नो पशुहरूलाई, आफ्नो नोकरहरूलाई चाहिँ चरनमा छोडिदिए। जसै परमेश्वरले आकाशबाट चट्याङहरू वर्षाउनुभयो, बादलहरू लाउनुभयो र असिना पर्न थाले। यति ठुलो असिना पर्यो कि पृथ्वी सृष्टि भएकोदेखि त्यतिन्जेलसम्म त्यत्रो भयानक विपत्ति, असिनाको विपत्ति परेको थिएन। अनि मोसालाई बोलाउनको निम्ति फारोले पठाए, मैले परमेश्वरको विरुद्धमा पाप गरेको रहेछु, अब म तिमीहरूलाई मेरो ठाउँबाट, मिश्रबाट तिमीहरूको परमेश्वरलाई आराधना गर्न जान दिनेछु, पहिला यो विपत्तिलाई तिमीहरूले हटाइदेऊ। हुन्छ, तर तपाईँले घरिघरि जान दिन्छु भनेर हामीलाई धोका नदिनुहोस्। अनि भोलिपल्टै जसै मोसाले परमेश्वर कहाँ सहरबाट निस्केर परमेश्वरसँग बिन्ती गरे र त्यो असिनाको विपत्ति चाहिँ रोकियो। अनि फारोले इस्राएलीहरूलाई मोसालाई भने, तिमीहरू उजाड स्थानको नजिकै जाऊ, धेरै टाढा नजाऊ र परमेश्वरको आराधना गरेर आऊ भने। तर मोसाले भने, होइन, हामीले परमेश्वरले जहाँ जानु भनेको छ, जहाँ पठाउनुहुन्छ, हामी त्यहाँ गएर परमेश्वरको आराधना गर्नुपर्छ। फारोको हृदय झन कठोर भयो र मोसाको कुरा सुनेन र इस्राएलीहरूलाई परमेश्वरको आराधना गर्न जान दिएन। अनि त्यसपछि परमेश्वरले अर्को अन्धकारको विपत्ति पठाउनुभयो। सारा मिश्रभरि 3 दिन 3 रात मानिसले छाम्दाखेरि मात्रै मानिस भेटिने देख्ने गरिकन सारा मिश्रभरि अन्धकार छाइदिनु भयो। अनि मोसालाई फारोले बोलाउन पठाए, हामीले त अति नै परमेश्वरको विरुद्ध पाप गरेका रहेछन्, अब तिमीले आऊ हाम्रो निम्ति बिन्ती गरिदेऊ र यो अन्धकारको विपत्ति हटोस्। अनि तिमीहरूको परमेश्वरलाई आराधना गर्न चाहिँ तिमीहरू जाऊ, तर धेरै टाढा नजाऊ। मोसाले भने, हामीले परमेश्वरलाई जहाँ गएर हामीले आराधना गर्नु भनेर उहाँले आज्ञा गर्नुभएको छ, हामी त्यहाँ जानुपर्छ। अनि फारो झन रिसाए र मोसालाई भने, अबदेखि तिम्रो अनुहार म कहाँ देखायो भने चाहिँ तिमी जीवित रहने छैनौ। अनि मोसाले, हुन्छ हजुर, तपाईँले भने जस्तै होस् भनेर मोसा निक्ले। अनि परमेश्वरले अन्तिम विपत्ति पठाउनुभयो। त्यो विपत्ति हो फारोको महलदेखि नोकरको जेठा छोरासम्म सबैलाई परमेश्वरले नष्ट गरिदिनु भयो। अनि यो भयानक विपत्ति भएर मोशा मिश्र देश जाँदै गर्दाखेरि फारोले बिलाउन गरे। मोशादेखि इस्राएलीहरूदेखि फारो एकदम रिसाए र अनि इस्राएलीहरूलाई मोशालाई राति नै बोलाएर तिमीहरू एकछिन पनि अब मिश्र देशमा बस्न पाउने छैनौ, तिमीहरू एकछिन पनि अब यो मिश्र देशमा नबस, आजै यति नै खेर तिमीहरू गइहाल भनेर अन्तिम विपत्तिमा फारोले चाहिँ इस्राएली जातिहरूलाई मिश्रबाट निकाले। 430 वर्षसम्म दासत्वको बन्धनमा हुँदाखेरि परमेश्वरले कति अचम्मको कामहरू गर्नुभयो र उहाँले म नै परमप्रभु परमेश्वर हुँ भन्ने प्रमाण मिश्रीहरूलाई दिनुभयो। मिश्रका राजा फारोले देखे, तर पनि परमेश्वरलाई उसले स्वीकार गर्न सकेन। प्रिय मित्रहरू, परमेश्वरलाई हामीले हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन, तर उहाँका शक्ति र आश्चर्य कर्महरू हामीले देख्न सक्छौँ। बाइबलले भन्दछ एउटा रुखको पात पनि परमेश्वरको इच्छा बिना हल्लिन सक्दैन। भनेपछि जति पनि कुराहरू हुन्छ पृथ्वीमा सबै परमेश्वरको इच्छाबाटै भएको छ। सारा स्वर्गलाई, सारा पृथ्वीमाथि अधिकार गर्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी त एउटा धुलोका कण मात्रै हौँ। हाम्रो जीवनको कुनै भरोसा छैन, आज छ भोलि छैन। तर पनि हामी मानिस जातिहरू घमण्ड गरेर आफ्नै अहमपनामा हामी जिरहेका छौँ। धेरैले त मैले भनेको सुनेको छु, परमेश्वर छैन, ईश्वर छैन, ईश्वर भएको भए किन यस्तो हुन्थे? ईश्वर नभएको भए कसरी यो संसारको सृष्टि हुन्थ्यो र हामी जन्म लिन्थ्यो आमाको गर्भबाट? मानिसको इच्छाले हुने भए बाँझी स्त्रीको गर्भमा किन बालक बस्न सकेन? बाँझी स्त्रीले किन बालक जन्माउन सकेन? छोरा चाहेको मान्छेलाई किन छोरा पाउन सकेन? छोरी चाहेको मान्छेलाई किन छोरी पाउन सकेन? मान्छेको इच्छाले हुँदैन मित्रहरू। परमेश्वरले स्वर्गमा जे योजना हाम्रो निम्ति राखिदिनु भएको छ त्यही कुरा हाम्रो जीवनमा हुन्छ। जसरी आज संसारभरि कोरोना भाइरसको विपत्तिले लकडाउन भएको छ, हामी मानिस जातिको प्रयासले कैयौँ भ्याक्सिनहरू, मेडिसिनहरू खोज तलास गरेको छ, तर पनि त्यसको उपचारको मेडिसिनहरू, भ्याक्सिनहरू फेला पर्न सकेको छैन। यो सबै ईश्वरको हातमा छ। परमेश्वरले तपाईँ र हामीलाई बचाउन चाहनुहुन्छ र हामी आजको दिनसम्म जीवित छौँ। भोलिको दिन के हुन्छ परमेश्वरको हातमा। मानिसले घमण्ड गर्नुपर्ने कुनै ठाउँ छैन, कुनै बाटो छैन। बाइबलले भन्दछ, बुद्धिमान मानिसले बुद्धिमा घमण्ड नगरोस्, धनी मानिसले धनमा घमण्ड नगरोस्, बलवान मानिसले बलमा घमण्ड नगरोस्, तर एउटै कुरामा घमण्ड गरोस्, म परमप्रभुलाई चिन्दछु, उहाँलाई जान्दछु र उहाँको आराधना गर्दछु। यही कुरामा मात्रै घमण्ड गर भनेर भन्नुभएको छ। किनभने सारा संसारको सृष्टिकर्ता, ब्रह्माण्डको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। उहाँ अधिपति हुनुहुन्छ। सारा संसार उहाँकै हातमा छ। मान्छेको इच्छाले, मान्छेको प्रयासले केही पनि हुन सक्दैन। सारा संसार लकडाउन हुँदाखेरि कैयौँ व्यापार बिजनेसहरू, कैयौँ खेतीपातीहरू नष्ट भइरहेका छन्। कैयौँ खेतीपातीहरू राम्रोसँगले भएको छैन। अर्थतन्त्र भासिएको छ। सारा संसार टाट पल्टिएको छ। कामहरू, कम्पनीहरू बन्द भएको कारण कामहरू छैन। भोकमरी छ, चिन्ता छ, फिक्री छ, समस्या छ। तर हामी समस्यामा हुँदै गर्दाखेरि, हामी दुःखमा हुँदै गर्दाखेरि परमप्रभु परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले हेरिरहनु भएको छ। अनि हामीलाई त्यस विपत्तिबाट, यो समस्याबाट हामीलाई बचाउन चाहनुहुन्छ। यो एउटा विपत्ति हो। यो विपत्तिबाट परमेश्वरले तपाईँ अनि हामी सबैलाई आजको दिनसम्म जीवित राख्नु भएको छ। अब पनि हामी मन फर्काएर परमेश्वरको राज्यमा फर्केन भने हामी जीवित रहने छैन, हाम्रो जीवन सुरक्षित रहने छैन। प्रिय मित्रहरू, जसरी मिश्र देशका राजा फारोले को परमेश्वर म चिन्दिन भनेर इन्कार गरे र परमेश्वरले आफ्नो शक्तिशाली बाहुलीद्वारा आफ्नो शक्ति प्रकट गर्नुभयो र मिश्रका राजा फारोले इस्राएलीहरूलाई दासत्वको बन्धनबाट निकालिदिए। तर इस्राएलीहरूले आफ्नै प्रयासले गर्दा भएको होइन, तर परमेश्वरले इस्राएलीहरूलाई प्रेम गर्नुभयो र बन्धनबाट छुटाउनुभयो। आज पनि हामी धेरै बन्धनमा छौँ। गरिबीको बन्धनमा छौँ, फ्यामिली समस्यामा छौँ, हामी रोगको बन्धनमा छौँ, दुष्ट भूत प्रेत यी कुराहरूको बन्धनमा छौँ, चिन्ता फिक्रीको बन्धनमा छौँ, हामी झेलखानामा छौँ। तर परमेश्वरले हामीलाई छुटाउन चाहनुहुन्छ। के तपाईँ र हामी परमेश्वरको मार्गमा आउन तयार छौँ? यदि तयार छौँ भने परमेश्वर भन्नुहुन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु, परमेश्वर भन्नुहुन्छ। आउनुहोस् मित्र, परमेश्वरको मार्गमा उहाँलाई पुकारौँ, उहाँको मार्गमा उहाँलाई खोजौँ। पहिला ईश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेर परमेश्वरले भन्नुभएको छ। प्रिय मित्रहरू, हामी खोज्नको निम्ति तयार छौँ। यो भन्दै गर्दाखेरि कति कुराहरू मैले तपाईँहरूलाई मिलाएर भन्न नसकेको हुन सक्छ। तपाईँहरूले पनि एकपल्ट पवित्र बाइबल लिएर पढ्नुहोस्, अध्ययन गर्नुहोस्। परमेश्वरले आफ्नो महानता, आफ्नो शक्ति चाहिँ कसरी प्रकट गर्नुभयो, कसरी दासत्वको बन्धनबाट मानिस जातिलाई छुटाउनुभयो, कसरी प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो र मानिस जातिको निम्ति उहाँ मर्नुभयो, क्रुसमा बलि हुनुभयो। सबै कुरा पृथ्वीको सुरुवातदेखि पृथ्वीको अन्तिमसम्मको, अन्तको दिनसम्मको कुरा बाइबलमा लेखिएको छ। तपाईँहरूले पढ्नुहोस्। तपाईँहरूले येशू ख्रीष्टलाई स्वीकार गर्नै पर्छ भन्ने छैन, त्यो तपाईँको इच्छामा भर पर्छ। तर जीवनमा तपाईँले एकचोटि अध्ययन गर्नुपर्ने बुक, पढ्नुपर्ने बुक चाहिँ, किताब चाहिँ पवित्र बाइबल हो। त्यसै कारण तपाईँले बाइबललाई खोज्नुहोस् अनि पढ्नुहोस्। आजको सन्देश तपाईँहरूलाई कस्तो लाग्यो?
यदि मबाट भुल गल्ती